आखिर चाहिँ कानुन कहाँबाट बनाउने भन्दा जनताबाट आउने कुरा हो, जनताका प्रतिनिधिहरूबाट आएका सुझावहरूलाई चाहिँ मान्ने कुरा हो। वास्तवमा स्थानीय तहसँग चाहिँ प्रत्यक्ष जोडिएको प्रमुख जिल्ला अधिकारी, त्यहाँ भएको चाहिँ जिल्ला प्रहरी प्रमुख, अनि त्यसपछि जिल्ला न्यायाधिवक्ता लगायत कानुन व्यवसायीहरूले दिएका सुझावलाई हामीले प्रतिवेदन तयार पारेको। त्यो प्रतिवेदन तयार पार्ने बेला हाम्रो कमिटी करिब करिब एकमत जस्तै भएको जस्तो लाग्छ। केही साथीहरू चाहिँ लरबराउनुकै जस्तो पनि लाग्छ, बाहिर आएका दबावहरू यहाँ अलिक चर्कै पनि भएको थियो। वास्तवमा विभिन्न एनजिओ आइएनजिओबाट प्रभावित संस्थाहरूले महिलाहरूको बारेमा के किन जाति निकै हामी पो चाहिँ सबभन्दा महिलाका प्रेमी छौँ भने जस्तो गरेर जो कुरा गर्नुभएको थियो, यो वास्तवमा चाहिँ राम्रो कुरा होइन। हाम्रो यहाँ छलफल हामीले नै कानुन निर्माण हामी आफैले उत्पादन गरेको त होइन नि, त्यो तलबाट आएका सुझावहरूलाई एउटा प्रतिवेदन बनाएर सरकारले सुझाव दिएको, त्यसमा पनि के गर्ने भन्ने बारेमा सरकारले यसलाई गम्भीरतापूर्वक हेर्नुपर्छ जस्तो लाग्छ। यो अहिलेकै पनि जस्तै यो मध्यवर्ती क्षेत्रकै सन्दर्भमा पनि हामीले गरेको हाम्रो विषयको गम्भीरता चाहिँ कहाँ हो भने ढोरपाटन शिकार आरक्षणकै बारेमा भन्दाखेरि मैले भने, सदनमा पनि कुरो उठाएँ, समितिमा पनि भने, त्यति ठुलो चाहिँ पैमानामा चाहिँ बस्तीहरू नै चाहिँ मध्यवर्ती क्षेत्रभित्रको त्यो पेरिफेरीमा पर्छन् भने शिकार आरक्षण हो, मध्यवर्ती क्षेत्रको चाहिँ प्रस्तावित गरिएको छ, मध्यवर्ती क्षेत्र घोषणा गरिएको छैन। आरक्षणले चाहिँ के गर्न चाहन्छ भनेदेखि चाहिँ मध्यवर्ती क्षेत्र घोषणा गर्न चाहन्छ। अनि शिकार आरक्षण हो, शिकार चाहिँ जङ्गलमा खेलिन्छ, गरिन्छ, मृगहरू जङ्गलमा बस्छन्, तर त्यहाँ त्यत्रो घना बस्ती छ, त्यो चाहिँ आरक्षण क्षेत्रभित्र छ अनि त्यहाँ प्रताडित भइराखेको छ मान्छेहरू। त्यसलाई कसरी गर्ने, पुनर्सीमाङ्कन गर्ने कुरा र पुनर्मूल्याङ्कन गर्ने कुरा चाहिँ आवश्यक छ। र यही अधिवेशनमा सायद त्यसको बारेमा हामीले सरकारले एउटा कानुन बनाएर एउटा पहलकदमी लिएर चाहिँ गरेको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ त्यो स्थानीय जनताको पनि चाहना छ, हाम्रो पनि त्यो कुरा हो। अब यो अनुगमनमा जाँदाखेरि प्रतिवेदन तयार गर्ने बेलामा हामी अब माननीय मन्त्रीज्यू यहीँ नै हुनुहुन्छ, हाम्रो मन्त्रालय हामीसँग सम्बद्ध मन्त्रालय यस्तै के निरीह भइराख्ने हो त? अरू विकास मन्त्रालयमा चाहिँ अर्बौँका चाहिँ खरबौँको चाहिँ बजेट चाहिँ विनियोजन हुन्छ, अनि हामीले हाम्रो समितिबाट गरिने अनुगमनमा हामी अरू कुनै संस्था दातृ संस्थाहरूलाई चाहिँ गुहारेर निरीह भएर त्यसले चाहिँ नदिया हुनाले हामी चाहिँ यो कार्यक्रम चाहिँ स्थगित गर्नु पर्यो भन्ने कुरा मान्य सभापतिले भन्नुपर्ने स्थिति चाहिँ होइन, त्यो चाहिँ गर्नु हुँदैन एउटा कुरा। दोस्रो कुरो, दातृ संस्थाहरूले पनि यदि सहयोग गर्ने तिनले भनेको मात्रै हामीले मानिदिनु पर्ने के जरुरी? त्यसो भने हामी बहिष्कार गरिदिउँ न त। तिनले तिनको चाहिँ त्यो के अरे सुविधायुक्त होटेलमा सेतो तन्नामा सुत्नको लागि मात्रै हामीले कार्यक्रम गर्ने हो कि जनताको चाहिँ समस्याहरू चाहिँ कहाँ छ समस्या, त्यसको अनुगमन गर्नको लागि पनि तिनले चाहिँ छुट्याएर चाहिँ हामी कार्यक्रम गर्ने हो, होइन?
तन्ना चाहिँ सबै सेतै हुँदो रहेछ।
प्रायः सेतै हुन्छ, होइन? होइन, त्यो पनि एउटा चाहिँ प्रश्न हो जस्तो लाग्छ क्या। जस्तै उहाँहरूले उहाँको इन्टेन्सनमा होइन फिल्डमा चाहिँ नजाने, उहाँले भनेको होटेलमा गएर चाहिँ सफ्टवेयर कार्यक्रममा मात्रै चाहिँ हामी सहभागी भएर सिग्नेचर गरेर हाम्रो टाउको गनेर उहाँहरूले चाहिँ भत्ता चाहिँ खाने, होइन? अनि हामीलाई चाहिएको हाम्रो आवश्यकता अनुसारको चाहिँ कार्यक्रममा उहाँले सहयोग गर्नु हुँदैन, होइन? यो कुरा पनि हामीले समीक्षा गर्नुपर्छ जस्तो लाग्छ। अर्को कुरा, हाम्रो समितिलाई चाहिने आवश्यक यो कुनै कुनै मान्यहरूको लागि, कुनै हाम्रो समितिका कर्मचारीहरूको लागि चाहिँ मन बढाउनुको लागि बाहिर जाने उद्देश्यले त गरे होइन नि त। विषयको गम्भीरतालाई हेरेर एउटा कानुन निर्माणमा चाहिँ अझ मद्दत पुगोस् भनेर गरिने कार्यक्रममा सरकारले यति पनि व्यवस्था गर्न सक्दैन, हामीले केलाई भन्ने त, के को लागि गर्ने भन्ने बारेमा अलिक सिन्सियर हुनुपर्छ भन्ने मलाई लाग्छ। अब यो समितिको हिसाबले बाढी पहिरोले त रोकिन्छ त के होइन, मान्यहरू गएपछि झन् राम्रो हुन्छ। यो दुःख पाएर पनि मान्यहरू आएका छन्, उनीहरू चाहिँ कानुन निर्माणको लागि अनुगमन गरेर चाहिँ फिल्डमा घुमेका छन् भन्ने जनताले त राम्रै मान्छ त। बाढी पहिरोले बाटोले रोकिन्छ भन्ने तर्कले चाहिँ सुविधायुक्त ठाउँमा मात्रै जानेतिर चाहिँ हामी गयौँ भने हामी पनि के भयौँ भन्ने कुरा हुन्छ। त्यसैले यसलाई चाहिँ बाढी पहिरो आओस् कि के होस्, तर हामी चाहिँ बजेटको पर्याप्त व्यवस्था गर्ने काम एकचोटि त भनौँला गरौँला, त्यो हामी चाहिँ भावनात्मक हिसाबले मान्य महेशजी आफ्नो क्षेत्रमा जाँदाखेरि उहाँले गर्नु होला, मैले गर्नु होला, अरू मान्यज्यूले गर्नु होला, त्यो अलग कुरा हो, त्यो बेग्लै कुरा हो। तर राज्यले गर्ने दायित्व त राज्यको हुन्छ नि।